दर्शकबिन, सबैभन्दा पहिला त रवि लामिछानेले आफूलाई किन उपप्रधान तथा गृहमन्त्रीबाट हटाउने प्रस्ताव राखे भनेर यति बेला सबैले चासोको साथ हेरिरहेका छन्। रवि लामिछानेले दर्शक महानुभावहरू उपप्रधानमन्त्रीबाट आफूलाई हटाउने प्रस्ताव राखेपछि यति बेला नेपालको राजनीतिक तथा नेपाली जनताहरू झस्किएको अवस्था रहेको छ। दर्शकबिन, स्टे रवि लामिछानेलाई अझै राख्न चाहनुहुन्छ भने we want Rabi Lamichhane भनी एउटा लाइक र सेयर गरी यो भिडियोमा रवि लामिछाने चाहियो भनेर कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेलाई राम्रो काम गर्न खोज्दा पनि यति बेला कसले रोकिरहेको छ भनेर सबैले यो प्रश्न पनि सोध्न जरुरी रहेको छ। हो दर्शक महानुभावहरू, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उपप्रधानमन्त्रीबाट हटाउने प्रस्ताव गठबन्धनमा गरिसकेको आफैले घोषणा गरेका छन्। शनिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री रवि लामिछानेले यस्तो खुलासा गरेका छन्। उनले गठबन्धनबाट उपप्रधानमन्त्रीले कुनै भार सरकारलाई नथप्ने भएका राखेको भए तापनि आफूले भने गठबन्धनबाट सहमति भएको खण्डमा उपप्रधानमन्त्री हटाए पनि तयार रहेको बताएका छन्। उपप्रधानमन्त्री सबैभन्दा पहिला आफ्नैबाट हटाउन सुरु गरे पनि तयार रहेको रवि लामिछानेको भनाइरहेको छ। उपप्रधानमन्त्रीहरू बन्दै गएका कुरा छन्, यसले थप भार पर्ने भन्दा पनि गठबन्धनबाट गर्ने भनिएको हो। हटाउने भए पनि सबैभन्दा पहिला मेरोबाट हटाइदिँदा हुन्छ, केही फरक पर्दैन। गृहमन्त्री रवि लामिछानेले भने अभ्यास हो यो, तर त्यसले धेरै कुनै ठुलो भार नपर्ने देखिएको छ। मैले प्रस्ताव राखिसकेको छु, त्यसमा झुन्डिनुपर्छ जस्तो मलाई लाग्दैन। गृहमन्त्री रवि लामिछानेले आफैलाई उपप्रधानमन्त्रीबाट हटाउन भनेको बताइएका छन्। गृहमन्त्री रवि लामिछानेले आफूले सरकारबाट काम गर्दा नतिजा निकाल्ने गरी काम गर्ने दावी गर्दै उनले नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइलीलाई चाँडै समात्ने पनि दोहोऱ्याएका छन्। हामी नतिजा निकाल्ने गरी काम गर्छौँ, प्रहरी प्रशासनले नटेर्ने भन्ने हुँदैन, आफ्नो व्याख्या हो, विज्ञप्तिमा जानकारीका लागि गरिएको हो, के भइरहेको छ भन्ने जानकारी दिन आवश्यकता दिनुपर्ने भएकाले हो भन्दै गृहमन्त्री रवि लामिछानेले बताएका छन्। मधेस आन्दोलनका क्रममा प्रहरी सहित थम्मन हत्याको अभियोगमा फरार रहेका कोइली महतो क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका छन्। नेकपा एमालेका नेता शनिबारको सांसद बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले गृहमन्त्रीको मौखिक निर्देशन प्रहरीले नमानेको गृह मन्त्रालयले विज्ञप्ति निकाल्नु परेको हो, यसबारे प्रश्न गर्दै रवि लामिछानेलाई प्रश्न गरेका थिए। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सभामुख र उपसभामुखमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको ताजबीच चलेको भन्दै राष्ट्रपति चुनावमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको लागि परीक्षाको घडी भएको बताएका छन्। काङ्ग्रेसका प्रवक्ताले भने केपी शर्मा ओलीद्वारा संविधानमाथि खतरा देखियो, राष्ट्रपति चुनावमा प्रचण्डको परीक्षण हुने बताएका छन्। उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा विजय भएपछि सांसद भवनबाट बाहिरिँदै केपी शर्मा ओली समर्थितहरू एकपछि अर्को गर्दै जितेपछि संविधान रक्षाको प्रश्न उठेको उनले बताएका छन्। प्रधानमन्त्रीले संविधानको रक्षाको कुरा गरेपछि हामीले उहाँलाई विश्वासको मत दिएका हौँ संविधान रक्षाका लागि भनेर। हिजो उहाँले हामीसँग गठबन्धन गर्नुभएको थियो, तर पुरानो गठबन्धन छोडेर जानुभयो। अहिलेको परिवेशमा केपी शर्मा ओलीजीबाट संविधानमाथि झन खतरा बढेको उनले बताएका छन्। महतोले भने संविधान विघटनको कुरा उहाँले प्रमुख विषयका रूपमा उठाउनुभयो। संविधानको पक्षमा उभिने कि नउभिने प्रधानमन्त्री सभामुख र उपसभामुख चुनावमा उहाँ उत्तीर्ण हुनु भएन। अब राष्ट्रपति र उपराष्ट्रपतिको चुनावमा सबैभन्दा महत्त्वपूर्ण परीक्षाको घडीमा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ उनले बताएका छन्। नयाँ गठबन्धनबाट प्रधानमन्त्रीमा प्रचण्ड चुनिएपछि सभामुख एमाले र उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टी विजय भएको छ। यी दुवै पदमा प्रतिपक्षी काङ्ग्रेस उम्मेद्वार पराजित भएका छन्। अब माघ 28 भित्र राष्ट्रपतिको चुनाव गरिसक्नुपर्ने हुन्छ। अब यसमा के हुन्छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपतिमा अगाडि सार्ने प्रचण्डले तयारी गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झस्किएका छन्। काङ्ग्रेसले पनि समर्थन गर्ने भित्री सहमति भएको खुलासा भएको छ। प्रतिनिधि सभाले सभामुख र उपसभामुख पाएसँगै मुलुक र अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनतर्फ अगाडि बढेको छ। सांसदको नेतृत्व सभामुख र उपसभामुख दुवै पद सत्ता गठबन्धनले हात पारेको छ। सभामुखमा नेकपा एमालेका उम्मेद्वार देवराज घिमिरे निर्वाचित भए भने उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका इन्दिरा राणा मगर निर्वाचित भएकी हुन्। मुलुक अब राष्ट्रपतिको निर्वाचनमा प्रवेश गर्न लागेको उम्मेद्वारको को बन्ने भन्ने बारे चर्चा सुरु भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोजिने बताएका छन्। 26 पुसमा सांसदमा विश्वासको मत लिँदा प्रधानमन्त्री दाहालले नेपाली काङ्ग्रेसले पनि समर्थन गरेको थियो। सो समर्थनसँगै नेपाली काङ्ग्रेस नेतृत्व राष्ट्रपतिमा पनि दाबी गर्ने तहमा पुगेको छ। काङ्ग्रेस नेताहरूले राष्ट्रपतिमा आफूहरूले अगाडि सारेको उम्मेद्वारले नै बाजी मार्न सक्ने सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने भनेर अभिव्यक्ति दिएपछि सत्तारूढ दल गठबन्धनको मुख्य घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झस्किएका हुन्। उनले राष्ट्रपतिबारे सत्तारूढ दल गठबन्धनमा सहमति भएर नेकपा एमालेको भागमा परेको दावी गरिसकेका छन्। तर उता माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले भने राष्ट्रपतिबारे सहमति नभएको बताएका छन्। राष्ट्रपतिमा सहमति भए अब नेकपा एमाले अगाडि सार्ने उम्मेद्वारमा सहमति हुनुपर्ने बताउन थालेका छन्। तर प्रधानमन्त्री प्रचण्डले भने शक्ति सन्तुलन मिलाउनको लागि पनि नेकपा एमालेको सर्वस्वीकार्य व्यक्तिको खोजी गर्नुपर्ने भन्दै छलफल थालेका छन्। माओवादी निकट उच्च स्रोतका अनुसार प्रधानमन्त्री दाहालले काङ्ग्रेस र मधेसवादी दलले पनि स्वीकार गर्न सक्ने भन्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई अगाडि सार्न खोजेका छन्। भट्टराई सांसदको प्रक्रिया राजनीतिबाट अहिले टाढा छन्। उनकै जोडबलमा प्रचण्ड गोर्खा 2बाट उम्मेद्वार बनेर जितेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि डाक्टर बाबुराम भट्टराईको नाममा राष्ट्रपतिको निर्वाचनमा सहमति जनाउन सक्ने सिग्नल दिइसकेपछि यति बेला नेकपा एमाले झस्किएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसै बीचमा यता नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले सत्तारूढ दल गठबन्धनबाट नै राष्ट्रपतिको उम्मेद्वार उठ्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता नवनिर्वाचित प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरले आफूले पाएको पदीय जिम्मेवारी इमान्दारिताका साथ निभाउने प्रतिबद्धता व्यक्त गरेकी छिन्। उपसभामुखमा निर्वाचित भए लगत्तै उनले सञ्चारकर्मीमा सो प्रतिक्रिया दिएकी हुन्। विपक्षी दलका सांसदहरूले समेत उठाएका इस्युहरूलाई सभामुखसँग सहकार्य गरेर सम्बोधन गर्न आफ्नो इमान्दार प्रयास रहने उनले घोषणा समेत गरेकी छिन्। उपसभामुख राणा मगरले संविधानले दिएको अधिकारभित्र रहेर सांसदको कामलाई अझ प्रभावकारी, मर्यादित र सांस्कृतिक बनाउन आफूले पहल गर्ने बताएकी छिन्। नेपाली जनताको हक अधिकारलाई निडर र अविचलित भएर स्थापित गराउन आफूले काम गर्ने उनको भनाइरहेको छ। उपसभामुख राणा मगरले भनिन्, नेपालको संविधानले व्यवस्था गरेको भूमिकालाई म इमान्दारीका साथ निभाउने बताएकी छिन्। गठबन्धनदेखि लिएर विपक्षी पार्टीका सम्पूर्ण माननीय ज्यूहरूलाई उठाएका इस्युहरूलाई एक कदम इमान्दारिताका साथ तटस्थ भएर सम्माननीय सभामुख ज्यूसँग सहकार्य गरेर उहाँलाई सहजीकरण गर्ने र अझ प्रभावकारी र मर्यादित र सांस्कृतिक गर्ने काम हुन्छ। उपसभामुखले धेरै काम गर्नुपर्ने जस्तो लागेको छ। आम जनताको हक अधिकारलाई निडर र अविचलित भएर मैले काम गर्नेछु। तटस्थ र इमान्दारिताका साथ सबैको पक्षमा बोल्ने उपसभामुख राणा मगरले घोषणा गरेकी छिन्।